The Revolution of the Cross अथवा क्रुसको क्रान्ति, यो विषयमा वचनहरू हामी सुन्नेछौँ, किनभने हामी येशू ख्रीष्टको जीवन सँगसँगै हामी यात्रा गर्छौँ। मण्डली येशू ख्रीष्टको जीवनका ऋतुहरूलाई हामी पछ्याउँदै वचनहरू सुन्ने गर्छौँ। अनि अहिले चाहिँ यो विश्वव्यापी रूपमा एउटा लेन्ट सिजन भएको येशूको दुःख भोगको ऋतु मण्डलीले मनाइरहेको छ अथवा विचार गरिरहेको छ। अनि येशू यो सिजनमा क्रुसतर्फ यात्रा गर्दै हुनुहुन्छ। अनि आउने हप्ताहरूमा हामी येशूको ती कदमहरूलाई, क्रुसको छायामा गर्नुभएको यात्रालाई हामी ध्यान राखेर वचनहरू सुन्नेछौँ। क्रुसको क्रान्ति भन्ने शीर्षक राखिएको छ। अनि यो विषयलाई हामी आज परिचयात्मक ढङ्गले ती शब्दहरूलाई बुझ्ने अनि विशेष आजको खण्ड पहिलो कोरिन्थी 1 अध्यायको 18 देखि 25 पदलाई अनि त्यसको वरिपरिको पदहरूलाई हामी केही समय विचार राख्नेछौँ। क्रुस शब्द आज हामी साधारणतयाले उच्चारण गर्छौँ अनि यसको अर्थ लगभग गुमिसकेको छ। तर यसको वास्तविक अर्थ खोज्ने हो भनेदेखि हामी आजभन्दा 2000 वर्ष अगाडि यात्रा गर्नुपर्छ। आजभन्दा 2000 वर्ष अगाडि जब यी वचनहरू लिखित भएका थिए, लेखिँदै थिए, तब मानिसको विचार दिमागमा के कस्ता कुराहरू थिए अनि भन्नुपर्दा क्रुसले चाहिँ संसारमा र अभियानको सुरु गर्यो, संसारमा नयाँ क्रान्ति ल्यायो। अनि त्यो क्रान्ति चाहिँ कस्तो छ भन्ने कुरा हामी विचार राख्नेछौँ। मानिसको जीवनलाई हेर्ने हो भनेदेखि प्राय उसको चाहना र सपना, तपाईँ र म पनि सायद त्यही जातमा पर्छौँ होला। हामी मानिसहरू भएको कारणले गर्दा हाम्रो चाहना र सपनाहरू चाहिँ यस कुराहरूले बनिएको हुँदो रहेछ। शक्ति हासिल गर्न लागि परेको हुन्छ। ऊ सम्पत्ति कमाउनको लागि उसले आफ्नो सपना इच्छाहरू तय गरेको हुँदछ, अथवा ऊ एउटा ख्याति प्राप्त गर्छ, म मेरो नाउँ परिचित गराउँछु, विश्वलाई संसारलाई म केही कुछ गरी देखाउँछु भन्ने हिसाबले ऊ अगाडि बढेको हुँदो रहेछ। अब भनिन्छ कि सेक्स एउटा प्रेम तृप्तिको कुरा पनि उसको चाहना इच्छामा पर्दछ। तर त्यसलाई मैले अलिकति अलग्गै राखेको छु, किनभने मान्छेको तृष्णा भनेको प्रेमको लागि हो। अनि त्यो तृप्तिको लागि उसले विभिन्न अभिव्यक्तिहरू खोजेको हुन्छ, विभिन्न साधनहरू खोजेको हुन्छ। अनि त्यसमध्ये सायद यौन तृप्ति पनि मानिसको जीवनको सपना अनि भविष्यको इच्छा चाहनामा पर्दछ। अनि यी कुराहरूले मान्छेको जीवनलाई ढाकेको हुँदो रहेछ। उसको इच्छा सपना रहरहरू यी कुराले ढाकेको हुँदो रहेछ। अनि एउटा प्रस्ताव राख्न चाहन्छु म, त्यो चाहिँ के हो भन्दा, यदि मानिसले आफ्नो इच्छा र स्वार्थ, आफ्नो सपनाको कुरो पूर्ण रूपले हासिल गर्ने हो भनेदेखि त्यही कुराले उसलाई मार्नेछ। कतिलाई याद छ होला है, त्यो औँठी लर्ड अफ the rings तपाईँ कतिले हेर्नुभएको छ। यस्तो शक्ति यो नवौँ औँठीमा चाहिँ यस्तो शक्ति छ जुन प्राप्त गर्नेले अरू बाँकी 8वटा औँठीहरू र त्यसको शासक सत्ताधारहरूलाई सबैलाई उसले रुल गर्नेछ। आदम र हव्वाको जीवनलाई हामीले विचार गऱ्यौँ भनेदेखि हामी देख्न सक्दछौँ कि कसरी शैतानले, दियाबलसले चाहिँ आदम र हव्वालाई आएर भन्यो, तिमीहरूले यो फल खाएर मर्दैनौ, तर यो फल खायो भनेदेखि ज्ञान प्राप्त गर्नेछौ, परमेश्वर बराबर तिमीहरू हुनेछौ, असल र खराब निर्णय गर्न सक्ने शक्ति तिमीले पाउनेछौ। अनि आदम र हव्वाको लागि त्यो प्रलोभनको कुरा किन बन्यो भन्दा उनीहरू मानिस थिए, उनीहरूको रहर इच्छाहरू ती कुराहरूले बनेका थिए। जन्मसिद्धमै, सृष्टिसिद्धमै उनीहरूको बनावटमा नै त्यो कुराहरू थियो कि उनीहरू परमेश्वर जस्तै थिए, तर परमेश्वरको बराबरी खोज्नको लागि उनीहरूले त्यो फल टिपेर खाए ताकि त्यो ज्ञान, त्यो शक्ति, त्यो पहुँच ईश्वर बराबर हुनको लागि उनीहरू परीक्षामा फसे।
परमेश्वरले इन्जिनियर गर्नुभएको यो शरीर, यो जीवन तपाईँ र मैले पाएको छु। अनि यो शरीर, यो जीवन, यो सपना, यी कल्पनाहरू पाउनु भनेको चाहिँ ती कुराहरू चाहत गर्नु नै हो। हाम्रो लागि ती स्वाभाविक कुराहरू छन्, तर हामीले नबुझिकन, के कुरा नबुझिकन कि परमेश्वरले हामीलाई सृष्टि गर्नु हुँदाखेरि उहाँसँगको सङ्गतमा, उहाँसँग साथ रहने कुरोमा चाहिँ हामीहरूको सन्तुष्टि हुनेछ भन्ने कुरा नबुझ्दाखेरि मानिसहरूले आफ्नो सन्तुष्टि, आफ्नो सपनाको तृप्तिहरू चाहिँ संसारको शक्ति, पहुँच, संसारको भक्ति, मान मर्यादा अनि प्रेम तृप्तिको आधारहरू उसले खोज्नु थाल्दछ। अनि त्यो सबै कुरा उसले चाहेको मात्रामा हासिल गर्ने हो भनेदेखि त्यही शक्तिले, त्यही कुरोले उसलाई मार्नेछ, गाँजी लानेछ। भनेदेखि आजको मुख्य बोल चाहिँ यही नै छ कि पोलिटिक्स, राजनीतिक, यी सबै कुराहरू हासिल गर्न चाहनुको लागि चाहिँ मान्छेले आफ्नो जीवनमा राजनीति गर्नुपर्ने रहेछ। सत्तामा गएर नेपालको राजनीति खेल्नु भन्ने कुराहरू होइन, तर आफूभित्र आफ्नो सोचाइ, आफ्नो विचार, यी सबै कुराहरूलाई चाहिँ हामीले पोलिटिक्समा ढालेर हामीले हासिल गर्नको लागि माध्यमहरू, द्वारहरू पाउँदो रहेछौँ। आजको वचनमा यो मुख्य बोलमा हामी विचार राख्नेछौँ। परमेश्वरले क्रुसद्वारा उद्धारको काम प्रकट गर्नुभयो। यसैले हामी ख्रिस्टीयहरूले क्रुसले सच्याएको विचार र क्रुसले सच्याएको जीवनशैली धारण गर्नुपर्दछ। भन्नुको मतलब तपाईँ र मेरो जीवनमा क्रुसले ल्याएको क्रान्तिको प्रभावहरूले हामीलाई जितेको हुनुपर्दछ। मैले पोलिटिक्स भने, राजनीतिक किन भन्दाखेरि हामी राज्य गर्न चाहने मानिसहरू, हामी शक्ति हासिल गर्न, सम्पत्ति थुपारी राख्न अनि ख्याति प्राप्त गर्न अनि सबै कुरो हाम्रो स्रोत साधन, हाम्रो पहुँचमा पुगेको कुराहरू माध्यमहरूबाट हामीले दिमाग खेलाएर राजनीतिक खेलमा हामी संलग्न हुँदछौँ है। अनि यो जीवनलाई हामीले अधीनमा राखेर मैले यसरी लेखेको छु कि म एक शक्ति, भक्ति, सम्पत्ति अनि पहुँच, ख्यातिद्वारा राज्य गर्न चाहने व्यक्ति है। अघि अघि बढ्न अनि उत्तर उत्तर लाग्नको लागि, राज्य हुकुम चलाउनको लागि है चाहने व्यक्ति भएको कारणले क्रुसको क्रान्ति मैले बुझ्न आज आवश्यक छ। क्रुसले ल्याएको क्रान्ति चाहिँ कस्तो छ त? केही बुँदाहरू हेर्नेछौँ। पहिलो कुरो तपाईँको माझमा राख्न चाहन्छु, क्रुसको विडम्बनात्मक क्रान्तिलाई बुझौँ। यस्तो क्रान्ति जुन चाहिँ एउटा विडम्बनात्मक छ, संसारले लालच देखाए खोजे, हामीले खोजे जस्तो होइन, तर सुन्दा बुझ्दा उल्टा जस्तो, यस्तो पनि के क्रान्ति हुन्छ भन्ने खालको, जसरी पावलले भन्दछन् मूर्खताको। अनि यो शब्दलाई हामी एकछिन व्याख्या गर्न चाहन्छु म। क्रान्ति भन्ने शब्द चाहिँ, क्रान्तिको परिभाषा हेऱ्यौँ भनेदेखि कुनै सरकार वा राज्य प्रणालीलाई शक्तिद्वारा उखाल्नु र नयाँ प्रणाली स्थापना गर्नु हो। शक्तिद्वारा पुरानो रहिआएको सत्तालाई उखालेर फ्याल्नु अनि नयाँ सत्ता प्रणाली सुरुवात गर्नुलाई चाहिँ क्रान्ति भनिन्छ अरे, गुगल डिक्सनरीले भनेको। अनि अर्को dictionary.com पनि हेरेको थिएँ मैले, अनि त्यो सोसियोलोजिकल्ली चाहिँ यसले यसरी भनेको छ, सामाजिक बनावटलाई अतिरिक्त रूपले अथवा आकस्मिक रूपले अनि प्राय हिंसात्मक ढङ्ग शैलीले, हिंसात्मक माध्यमहरूबाट परिवर्तन ल्याउनु चाहिँ क्रान्ति हो। कस्तो अरे, सामाजिक बनावट, पहिले रहिआएको राज्य बनावट, सामाजिक प्रणालीहरूलाई अचानक अतिरिक्त रूपले है छिटो अनि प्रायःजसो हिंसात्मक माध्यमहरूबाट परिवर्तन ल्याउनु चाहिँ क्रान्ति हो। अब यो परिभाषालाई हामीले यसो विचार गर्दै गर्दा येशूको जीवनलाई जब हामी हेर्दछौँ, उहाँको जीवन संसारमा एउटा क्रान्तिको थालनी गरिदिइसकेको थियो।
जब उहाँ धर्मगुरु भएर पनि एउटा निम्नवर्गीय मानिसहरूसँग है, उहाँसँग भएको शक्तिहरू, उहाँको ज्ञान, उहाँको बुझाइहरू यति गहिरो सृष्टिकर्ताको है तौरबाट उहाँ आइकन समाजमा भएको रोगी है, कुष्ठ रोग लागेको मानिसहरूसँग अनि अरूले सङ्गत नगर्ने बेस्या आइमाईहरूसँग अनि समाजले हेला गरेर पन्चाइसकेको पापीहरूसँग येशूले सङ्गत गर्नुभयो। मरेको मान्छेलाई चिहानबाट बोलाएर जीवित पार्नुभयो। प्रियहरू, त्यहाँ क्रान्तिको सुरुवात भइसकेको थियो, तर त्यसले पूर्ण क्रान्ति पाउने थिएन जबसम्म येशू ख्रीष्ट क्रुसमा जानु भएन। है, येशू क्रुसमा चढ्नु भनेको चाहिँ एउटा क्रान्तिको थालनी त्यहाँबाट भएको। परमेश्वर जो परमेश्वरको बराबरी हुनुहुन्थ्यो, पावलले भन्नुहुन्छ फिलिपी 2 अध्यायमा कि उहाँले आफूले आफूलाई परमेश्वरको बराबरी राख्ने कुरोलाई महत्त्वपूर्ण ठान्नु भएन, तर आफूलाई रित्याइकन मृत्यु मात्र होइन प्रियहरू, सबैभन्दा हीन, अहिले हामीले हेर्नेछौँ, सबैभन्दा तुच्छ क्रुसको मृत्युलाई उहाँले धारण गर्नुभयो। येशूको क्रुसले राज्य सत्ता कस्तो हुनुपर्छ, मानिसले चाहेको शक्ति, सम्पत्ति, धन दौलत, मान मर्यादा अनि प्रेम तृप्तिका कुराहरूमा परमेश्वरको राज्य आउँदा, परमेश्वरको सत्ताको क्रान्ति आउँदाखेरि जीवनहरू कस्तो देखिनुपर्छ भन्ने कुरा उहाँले स्पष्ट बुझाएर जानुभएको छ। नयाँ खालको क्रान्ति येशूले सुरुवात गर्नुभयो। अनि क्रुस, आज हामी तपाईँ र म क्रुस भन्दाखेरि कुनै नौलो ठुलो कुरो मान्दैनौँ, जताततै टाँसिएको राखिएको हामी देख्छौँ, हामी घाँटीमा बोकेर हिँड्छौँ है। हाम्रो निम्ति एउटा साधारण उच्चारणको विषय, साधारण शब्दकोश सजिलै प्रयोग गर्न सकिने विषयवस्तु बनेको छ। तर हामीले क्रुसको अर्थ बुझ्नको लागि पहिलो शताब्दीमा जानुपर्दछ। म केही सरसर्ती भने चाहिँ धेरै कुराहरू मैले अध्ययन गरेको थिएँ यो विषयमा, तपाईँले पनि गर्नुहोस् भन्ने म आग्रह गर्दछु, किनभने विद्वान मानिसहरूले आफ्नो जीवनको एउटा कीर्ति राखेर क्रुसको बारेमा किताबहरू लेखेर गएका छन्। अनि एक दुईवटा म तपाईँलाई बताउन चाहन्छु जुन मैले अध्ययन गर्दै थिएँ। जन स्टटले लेख्नुभएको the cross of Christ तपाईँले पढ्न सक्नुहुन्छ, विस्तृत बयान त्यहाँ पाइएको छ। अनि हिजो अस्ति मात्रै निस्किएको एन्टी राइटको the day the revolution began भन्ने पुस्तक पढ्न सक्नुहुन्छ, त्यहाँ पनि यो क्रुसको बारेमा धेरै कुराहरू चर्चा गरिएको छ, बृहत रूपमा तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। तर हामी केही कुराहरू यहाँ हेर्नेछौँ। पहिलो शताब्दीमा जब येशू ख्रीष्टलाई क्रुसमा टाँगियो, कस्ता विचारधाराहरू चाहिँ क्रुसको बारेमा मान्छेले राखेका थिए? क्रुस भन्ने शब्द चाहिँ मानिसहरूले उच्चारण गर्दैन थिए अरे। अनि साधारण शब्दकोशमा साधारण उच्चारणमा आएको चाहिँ तेस्रो शताब्दीदेखि मात्रै अरे। त्योभन्दा पहिले चाहिँ कसैले क्रुस भन्ने शब्द उच्चारण गर्छ भनेदेखि, जसरी हामीले नानी सानो बालबालिकाहरूलाई, हाम्रो छोराछोरीहरूलाई छाडा बोल्दाखेरि सजाय दिन्छौँ, त्यो प्रकारको सजाय चाहिँ नानीहरूलाई दिइन्थ्यो। घर परिवारभित्र क्रुस भन्ने शब्द उच्चारण गरिँदैन थियो। त्यति वजन, त्यति खतरनाक शब्द यो थियो। सबैभन्दा तुच्छ कैदीलाई दिइने मृत्युदण्डको एउटा आकार, चित्र त्यसले मानिसको दिमागमा ल्याउँदथ्यो। कसैले भनेको शब्दहरू मानव जातिले देखेको मध्ये सबैभन्दा हीन, गैर मानवीय, अमानवीय विचार चाहिँ क्रुस हो अरे। पहिलो शताब्दीमा इतिहास लेख्ने व्यक्तिहरूले भनेका केही शब्दहरू हामी विचार गर्नेछौँ। सिसरो भन्ने व्यक्तिले यसरी भनेका छन् कि मानिसको रचना गर्न सक्ने सबैभन्दा, मानिसले रचना गर्ने सबैभन्दा भयानक दण्ड चाहिँ क्रुस हो। पहिलो शताब्दीमा लेख्ने व्यक्तिहरूले यसरी उच्चारण गरेका छन्। जोसिफस भन्ने व्यक्तिले भनेका छन् कि सबैभन्दा दयनीय मृत्युदण्ड चाहिँ क्रुस हो। अनि ओरिजिन भन्ने चर्च फादरले लेख्नु भएको छ, सबैभन्दा क्रुद्ध र श्रापित दण्ड चाहिँ क्रुस हो भनेर उहाँले भन्नुभएको छ। सिसरोले भनेको छ, यति क्रुद्ध श्रापित दण्ड त कुनै रोमी नागरिक वा फुक्का मानिसको सोचबाट र दृष्टिबाट नै निलम्बन गरिनु पर्दछ। शब्द उच्चारण नै असहनीय यस्तो थियो अरे। एक दुईवटा स्टोरीहरू मैले पढ्दै थिएँ कि रोमीहरूको लागि यो चाहिँ एउटा साधारण चित्र बनेको थियो। यसरी सडकको तिरतिरमा उनीहरूले क्रुसहरू टाँगिदिन्थे अनि कस्तो मानिसहरूलाई दिने दण्ड त दासहरू, स्लेभ र लडाइँबाट कैद बनाएर ल्याएका मानिसहरूलाई मात्र यस्तो दण्ड दिइन्थ्यो अरे। रोमीहरूलाई अनि फुक्का मानिसहरूलाई दिइने दण्ड होइन यो। मानव जातबाट तल गिराइसकेको व्यक्तिहरूलाई मात्र यस्तो मृत्युदण्ड दिइन्थ्यो। अनि कस्तो प्रकारले सबैले देख्ने ठाउँमा सडकको तिरतिरमा, मैले सुन्दै थिएँ, पढ्दै थिएँ कि स्पार्टकस भन्ने सायद फिल्म पनि तपाईँले हेर्न सक्नुहुन्छ। स्पार्टकसले चाहिँ एउटा दासहरूको अभियान, एउटा क्रान्ति उसले सुरु गर्यो। अनि रोमी साम्राज्यमा यो असहनीय थियो। अनि 6000 जना कैदीहरूलाई, दासहरूलाई उनीहरूले पक्रेर है रोमदेखि कापुवा भन्ने जग्गामा उनीहरूको राजधानीदेखि करिब 200-300 किलोमिटरको दूरीमा उनीहरूले यसरी क्रसहरू लस्करेर राखेका थिए। त्यहाँ चाहिँ कैदीहरू झुन्ड्याएर अनि कहिलेकाहीँ ती कैदीहरूलाई मर्नको लागि 3 दिन लाग्थ्यो अरे। सबैभन्दा बिस्तारै, स्लो अनि सबैभन्दा पीडात्मक, दुखाइको अधिकतम मात्रा नापेर यो प्रकारको दण्ड दिइन्थ्यो, ताकि देख्नेहरूले चाहिँ बुझ्न सकुन् कि रोमी सम्राटसँग, रोमी साम्राज्यसँग चाहिँ आइन्दा उनीहरूलाई कुस्ती नगरून्, कुनै क्रान्ति नउठाउन्, कुनै रिभोल्ट नहोस् भन्ने कुरा उनीहरूले दुखाइको चरम नापेर र साथै शरमको, श्रापको चरम नापेर चाहिँ यस प्रकारको मृत्युदण्ड मानिसहरूलाई दिइन्थ्यो। यस कारणले गर्दा यो शब्दको उच्चारण साधारणतया मानिसहरूले गर्दैनथिए। येशूले पाउनुभएको मृत्युदण्डको वजनलाई, महत्त्वलाई हामीले बुझ्न प्रयास गर्दैछौँ। किन उसलाई त्यो मृत्युदण्ड दियो? सबै नाराबाजी गर्नेले त्यो मृत्युदण्ड उसको लागि किन मागे? है भनिन्थ्यो येशूको वरिपरि भएका मानिसहरूले येशूको जीवनकालभन्दा करिब 60 वर्ष अगाडि चाहिँ रोमी शासकले 2000 जना फरिसीहरूलाई क्रुसमा टाँगेर मारिदिएका थिए, किनभने उनीहरूले उठाएको क्रान्ति, उनीहरूले उठाएको आन्दोलनलाई निभाउनको लागि रोमी शासकले यरुसलेमको वरिपरि 2000 जना फरिसीहरूलाई क्रुसमा टाँगेर मारेका थिए। अनि उनीहरूलाई थाहा थियो कति हीन कुरो चाहिँ क्रुस हो भन्ने कुरा। तर येशूको जीवन र मृत्युपछि चाहिँ एउटा विडम्बनाको विषय पावलले चर्चा गरेको हामीहरू पाउँदछौँ। र विडम्बनात्मक क्रुसको मृत्यु। हामी दोस्रो कुरालाई सरसर्ती हेर्नेछौँ। विशेष पहिलो कोरिन्थी 1 अध्यायको 18 देखि 25 सम्म तपाईँले हातमा बाइबल राख्नु भएको छ भने यहाँ भएको चर्चाहरू हामी एकछिन विचार गर्नेछौँ। पावलले के कुराहरू बताउन चाहेका छन् यहाँनिर। सर्वप्रथम हामी 17 पदमा हेर्नेछौँ। पावलले भन्दछन्, किनभने बप्तिस्मा दिनु होइन तर सुसमाचार प्रचार गर्न ख्रीष्टले मलाई पठाउनु भएको हो। सांसारिक बुद्धिको कुरामा होइन, नत्र त ख्रीष्टको क्रुस शक्तिहीन हुनेछ। किनकि क्रुसको सन्देश पावलले भन्दछ। पावलले किन कोरिन्थीहरूलाई यो पत्र लेखेर यो कुराहरू उच्चारण गर्दै हुनुहुन्छ त? तपाईँले माथिको पदमा हेर्नुभयो भनेदेखि 11-10 पददेखि तल हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ कि तिमीहरू बीच चाहिँ फाटो छ, तिमीहरू बीच अगुवाहरूको नाउँमा तिमीहरू होडबाजी गरिरहेछौ। म त अपोलोसलाई मान्ने, म त पावललाई मान्ने, म त पत्रुस केफासलाई मान्ने, अनि म चाहिँ येशूलाई मान्ने भन्ने कुराहरू चाहिँ तिमीहरू बीच मण्डलीभित्र आइरहेको छ। अनि तिमीहरू भित्र चाहिँ यो विवादहरू किन छ त भन्दा तिमीहरू सबै राजनीति खेल्न सिपालु छौ। कहाँबाट शक्ति पाउँछ हडप्न सकिन्छ, कहाँबाट आफ्नो फाइदा उन्नति हुन्छ, कहाँबाट आफ्नो इच्छाहरू, भविष्यको सपना दर्शनहरू चाहिँ पुरा हुन सक्छ भन्ने माध्यमहरू सोचेर विचार गरेर तिमीहरू मानिसहरूको नाउँमा राजनीति खेलिरहेका छौ। अनि हामी जस्तै रहेछन् ती कोरिन्थीका मण्डलीको विश्वासीहरू पनि। अनि पावलले उनीहरूले खेलेको राजनीतिहरूको माझ चाहिँ येशू ख्रीष्टको क्रुसको सन्देश ल्याएर राख्दछ। अनि यो क्रुसको सन्देश चाहिँ त्यो राजनीतिको माहौलभित्र पावलले किन यसरी घुसारेको छन् त भन्दा हामीले बुझ्नुपर्ने कुरो चाहिँ मानिसको संसारले यस्तो खालको राजनीतिक खेलबडामा हामीलाई है तानिरहेछ, घोचिरहन्छ, धकेलिरहन्छ। तर येशूको क्रुसले ल्याएको क्रान्ति पछिको संसार जहाँ हामी जिरहेको छौँ, हाम्रो विचारधाराहरू चाहिँ फरक हुनुपर्ने हो। हामीहरूको येशू ख्रीष्टको क्रुसलाई देखेर हामीले सोच्ने, रचना गर्ने काम कुरोहरू चाहिँ अब फरक हुनुपर्ने हो। कस्तो फरक? पावल भन्दैछ, हामी केही पदहरू हेर्नेछौँ। किनकि क्रुसको सन्देश नष्ट भएकाहरूको निम्ति मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूको निम्ति चाहिँ परमेश्वरको शक्ति हो। यो बेग्लै किसिमको शक्ति हो। पहिले तिमीहरूको राजनीतिक आधारहरू चाहिँ यस्ता थिए, मैले बुझेको छु, पावल भन्नुहुन्छ। अनि त्यो खेल म पनि खेल्न सक्थेँ, अनि भन्नुपर्दा सबैलाई उछिनेर म पहिलो पनि हुन सक्थेँ होला, ज्ञानमा, फिलोसफीमा, शिक्षा दिने कुरामा, अनि यहुदी प्रथामा कति डाही थिएँ म, क्रिस्चियनहरूलाई त मारेर हिँड्थेँ। तर येशूको क्रुसले ल्याएको परिवर्तन, अब मैले गर्व गर्ने कारण चाहिँ येशूको क्रुस मात्रै हो। अनि यो संसारले खेलेको खेल मैले विचार गर्दै थिएँ है। एउटा गाउँमा जान्छौँ, सबैजना फुटबल खेल्छन्, सबैजना भलिबल खेल्छन्, र बल खोयो भने यत्रो डल्लो देखाइन्छ। अनि त्यहाँ ल्याएर चाहिँ तपाईँले यत्रो चेप्टो परेको बल ल्याएर दिनुहोस् त, चेप्टो एउटा बल ल्याएर चाहिँ तपाईँले दिनुहोस्। नेपालमा चेप्टो बल कसैले कहिले देखेको छैन। अनि के भन्छ उसले, हट मूर्ख। अनि त्यो हौ त्यस्तो विचार, एउटा फरक, अनौठो, अनि भन्नुपर्दा क्रान्तिकारी विचार येशूले परिचय गर्नुभएको छ। त्यो चाहिँ हो क्रुस। किनकि नष्ट भएकाहरूको निम्ति त्यो त मूर्खताको कुरा हो। उनीहरूले संसारको राजनीति मात्रै देखेछन्, उनीहरूको बल डल्लो मात्रै हुन्छ, अनि त्यति मात्रै देखेछ उनीहरूले, अनि अरू कुनै बाहिरको कुरो चाहिँ हट मूर्खता हो। अनि 20 पददेखि तल हेऱ्यौँ भनेदेखि बुद्धिमान कहाँ छ, शास्त्री कहाँ छ, यस युगका तर्क गर्नेहरू कहाँ छन्? 21 पदमा संसारले आफ्नै बुद्धिद्वारा परमेश्वरलाई चिन्न नसकेको कारण यो संसार, यो राजनीतिक खेल मैदानमा उनीहरूको शक्ति, पहुँच, ज्ञान, बुद्धि, सम्पत्तिको माध्यमबाट परमेश्वरलाई चिन्न सकेनन्। अनि यस कारणले परमेश्वर आफैले के गर्नुभयो त? उहाँको बुद्धि अनुसार, उहाँको अपार विचार बुद्धि अनुसार हामीले प्रचार गरेको सुसमाचारको मूर्खताद्वारा नै विश्वास नगर्नेहरूलाई बचाउन परमेश्वरले उचित ठहराउनु भयो। भन्नुपर्दा क्रुसको सन्देशबाट उहाँले सबैभन्दा श्रापित, सबैभन्दा दर्दनीय, सबैभन्दा धेरै दुख्ने, सबैभन्दा धेरै शरम लाग्ने, श्राप परेको ठानेको माध्यमहरूबाट परमेश्वरले आफ्नो ज्ञान, आफ्नो बुद्धि, आफ्नो विवेकलाई प्रकट गर्नुभएको छ। तल यहुदी र ग्रिकहरूको बारेमा त्यसै लेखिएको छ। यो संसारमा राजनीति गर्ने व्यक्तिहरूले कस्तो सोच्छन्? यहुदीहरू चिन्ह माग्छन्, ग्रिकहरू बुद्धिको खोजमा छन्, तर हामी चाहिँ क्रुसमा टाँग्नु भएका ख्रीष्टलाई प्रचार गर्दछौँ। 23 पद हेर्नुहोस्, तर हामी चाहिँ क्रुसमा टाँगिनु भएका ख्रीष्टलाई प्रचार गर्दछौँ, जो यहुदीहरूका निम्ति बाधा र अन्य जातिहरूका निम्ति मूर्खता हो। यो संसारमा राजनीतिक खेलबाट हुर्केर आएको मानिसहरूको लागि चाहिँ यो बाधा अनि मूर्खता हो, तर हामी ख्रीष्टमा विश्वास गर्नेहरूको लागि चाहिँ यो उद्धारको प्रतीक, परमेश्वरको उद्धारको तरिका हो। परमेश्वरको माध्यममा हामीले विचार गर्दाखेरि है, येशूले जे कुरा बोल्नुभयो त्यो कुरो हुन गयो। है, उहाँले जीवनकालभरि नै सिकाउनु भएको कुराहरू, उहाँले विचार गर्नुभएको कुरा र कार्य व्यवहार गर्नुभएको कुराहरूसँग मिलेको छ क्या। किन मान्छेले घरिघरि बुझ्दै बुझेनन् है? तिमीहरूमध्ये जो चाहिँ फर्स्ट हुन चाहन्छ त्यो चाहिँ लास्ट होस्। क्रान्ति, एउटा विडम्बनाको कुरा त्यहाँ आउँछ। परमेश्वरले उद्धार ल्याउन चाहनुहुन्छ त संसारको राजनीतिक पहुँचबाट होइन, सम्राटबाट होइन, है, शक्ति युक्तिबाट होइन, विद्वानहरूको निर्णय शक्तिहरूबाट पनि होइन। परमेश्वर उद्धार ल्याउनुहुन्छ त पुरानो करारमा परमेश्वरले भन्नुभएको छ यशैया 53 अध्यायमा कि मेरो दास जसले सबै कष्ट भोग्नेछ, मेरो दास जो चाहिँ संसारमा नगण्य दुःख अनि कष्ट शरीरमा भोगेर, श्राप सहेर, मानिसहरूको थुकाई अनि शरमको कुराहरू सहेर भोगेर उसले मेरो उद्धार पुरा गर्नेछ। According to Isaiah 53. How consistent it is. परमेश्वरले भन्नुभएको कुरा येशूले गर्नुभएको छ। अनि त्यति मात्र होइन प्रिय, यी सबै कुराहरू हुँदासम्म पनि हामीले मान्छेको यो त रचना गर्न सकिन्छ नि, तर जब येशू ख्रीष्ट क्रुसमा चढेर मर्नुभयो अनि उहाँ गाडिनुभयो, तर तेस्रो दिनमा उहाँ मृत्युबाट बौरी उठ्नुभयो। आमेन। अनि यस कारणले मृत्युबाट बौरी उठ्ने मान्छेले आफ्नो शक्ति त उसलाई त अब कसले आँट्ने, उसको शक्तिको तुलनामा को आउने? तर उहाँले शक्ति देखाउनु भएन। त्यो शक्ति देखाउनको लागि मृत्युबाट पनि म चाहिँ हेर्न देखाउँछु, कसैलाई देखाउनु पर्ने कुरो थिएन। संसारमा फुकेर ढाङ्ग्रो ठटाएर चाहिँ प्रचार गरेर हिँड्नु उहाँ भएन। मृत्युबाट बौरी उठ्नु भएपछि उहाँ आफ्नो आफ्नाहरूसँग ती विनम्र ती स्त्रीहरू उहाँलाई विश्वास गर्ने, जीवनमा उहाँलाई पत्याउने, जीवनमा उहाँको आज्ञा पालन गर्ने र जीवनमा उहाँको आज्ञा पालन गरेर विश्वास गरेर चाहिँ साथीलाई छिमेकीलाई बताउने मानिसहरूलाई चाहिँ उहाँले गवाही दिनुभयो। यसरी उद्धार सम्पन्न भएको छ। अनि सुन्ने देख्ने बुझ्नेहरूले चाहिँ भन्न थाले, यो चाहिँ पक्कै हो। क्रुसको क्रान्ति हाम्रो जीवनमा कस्तो देखिनुपर्छ त? थोरै एक दुईवटा कुरा मात्र ल्याएको छु मैले, हामी सरसर हेर्नेछौँ। जसरी एनटी राइट उहाँको यो पुस्तक मैले पढ्दै थिएँ, उहाँले भन्नुभएको छ, But Jesus died for our sins, not so that we could sort out abstract ideas, but so that we, having put right, could become part of God's plan to put his whole world right. This is how revolution works. क्रान्ति चाहिँ कस्तो हुन्छ अरे कि येशू ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो अनि उहाँ बौरी उठ्नुभयो, अनि यो चाहिँ हाम्रो लागि बुझ्ने दिमागको कुराहरू र लेख्ने अनि प्रचार गर्ने कुराहरू होइन अरे। यो चाहिँ परमेश्वरले हाम्रो जीवनलाई सच्याउनु, सठिक बनाउनु भयो र परमेश्वरले संसारलाई सुल्टो पार्नुभयो, सठिक अनि सच्याउनु भयो। भनेदेखि तपाईँ र ममा क्रान्ति चाहिँ यसरी सुरु भएको छ, एनटी राइट भन्दछन्। अनि कस्तो देखिन सक्छ? संसारले खेल्ने र खेलाउने राजनीतिकमा हामी खेल्ने छैनौँ। है, त्यो डिब्बा लिँदा चाहिँ खतरा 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 लङ्गुर बुर्जा लङ्गुर बुर्जा भनेर ढ्याप्पा हानिरहेको हुन्छ नि, तपाईँ खेलाउने क्या। अनि यसो हेर्ने पैसा हालिहाल्छ उसले पनि, है, पर्दो रहेछ बा भनेर चाहिँ उसले लङ्गुर बुर्जा खेल्नु भएको छ है, खेल्ने खेलाउने हुन्छ त्यहाँ, अनि खेलाउने है, अनि हामी पैसा हालिहाल्छौँ। संसारले खेलाउने राजनीतिमा चाहिँ अबदेखि हामी खेल्ने छैनौँ। यो माहौल, यो संसार, शक्ति, पहुँच, मान मर्यादा, ख्याति अनि प्रेम तृप्तिका यौन सम्बन्धहरू है, यी कुराहरूमा चाहिँ अब हामी खेल्ने छैनौँ। अब हामी येशू ख्रीष्टको क्रुसको क्रान्तिलाई बोकेर हिँड्नेछौँ। हाम्रो राजनीति अब बेग्लै छ प्रियहरू। दोस्रो कुरा, अन्तिम कुरा, येशूको क्रुसको तकमा लगाएर हामी जिउनेछौँ है।
पावलले त्यही कुराहरू बताउँछ 30 र 31 पदमा। कुनै प्राणीले परमेश्वरको सामुन्ने अहंकार नगरोस्। 30 पद, परमेश्वर नै ख्रिस्ट येशूमा तिमीहरूको जीवनको स्रोत हुनुहुन्छ। जीवनको स्रोत उहाँ हुनुहुन्छ। तकमाले देखेको छ। यो तकमा चाहिँ क्रुसको तकमा, जहाँ जसले जनाउँछ अब हामी आफ्नो राजनीतिक उपलब्धिबाट घमण्ड गर्ने छैनौँ, अहंकार गर्ने छैनौँ। परमेश्वर नै ख्रिस्ट येशूमा तिमीहरूको जीवनको स्रोत हुनुहुन्छ। ख्रिस्टलाई नै उहाँले हाम्रो बुद्धि, हाम्रो धार्मिकता र पवित्रता र हाम्रो उद्धार बनाउनु भएको छ। गर्व गर्नेले त्यो तकमामा गर्व गरोस्, येशू ख्रिस्टको क्रुसद्वारा मैले उद्धार पाएको छु। आमेन।